Hello everyone, welcome to another video from our channel, and this is the video for MSc first semester student हैन, केमिस्ट्री पढ्ने स्टुडेन्टहरुको लागि भिडियो हो। हामी इनअर्ग्यानिक केमिस्ट्रीको कोभ्यालेन्ट बोन्डिङ भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टरको चाहिँ भेरिएसन मेथडलाई आज एक्सप्लेन गर्छौँ है त। भेरिएसन मेथड के हो त? यो variation method it is very very important question हैन। अब यो भनेको के हो त हामी हेरौँ है त। फर्स्ट अफ अल सो एउटा यसको लागि बेसिस कुरा के बुझ्नु पर्यो भने मल्टी इलेक्ट्रोन सिस्टम भनेको के हो त्यो कुरा हामी बुझौँ first of all. So multi electron system भनेको के हो भन्दाखेरि एउटा वानभन्दा बढी इलेक्ट्रोनिक कन्फिगुरेसन छ अर्बिटलमा भने त्यसलाई मल्टी इलेक्ट्रोन सिस्टम भनिन्छ होइन, नर्मल कुरा। सो त्यो सिस्टममा भएको ग्राउन्ड स्टेट एनर्जीलाई चाहिँ, ग्राउन्ड स्टेट एनर्जी भनेको सबैभन्दा लोएस्ट एनर्जी, ओके, त्यस्तो एनर्जीलाई चाहिँ के गर्ने त भन्दा क्यालकुलेट गर्ने एउटा म्याथमेटिकल मेथड हो variation method. Okay, so multi electron सिस्टमको के बुझ्नु पर्यो हामीले, ग्राउन्ड स्टेट एनर्जीलाई क्यालकुलेट गर्दो रहेछ यसले हैन, कुरा यति बुझ्नु पर्यो। र भेरिएसन मेथडले के भन्छ भने म बेसिस कुरा पहिले बुझाइदिइहाल्छु है। जस्तै हामीलाई थाहा छ वेभ फङ्सनले के गर्छ, कुनै पनि एउटा सिस्टमको क्यारेक्टरिस्टिक्सको बारेमा बताउँछ हैन, भने इन्फर्मेसन दिन्छ त्यसले। अब यो मानिलियो यो साइज हुन्छ, यो एउटा साइज चाहिँ के छ त लोएस्ट एनर्जी दिनेवाला साइज छ भने हामीले भेरिएसन मेथडले के भन्छ भने यस्तो लोएस्ट एनर्जी हामीले कहिले पनि क्यालकुलेट गर्न सक्दैनौँ एकुरेटली भने अब त्योभन्दा अघि पछि आएका त्यसका जुन क्लोजेस्ट भ्यालु जुन छन् होइन, साई वान साई टू छ, यो साई जिरो छ मानिलियो भने साई वान र साई टू चाहिँ क्लोजेस्ट भ्यालु भए, साई जिरो भनेको चाहिँ यसको एकदमै लोएस्ट एनर्जी छ भने यसले के भन्छ भने for a multi electron system the wave function which give, that is the wave function which give lowest energy है, साई नट भनेको हो wave function which gives lowest energy of the system. त्यो चाहिँ के हुन्छ त भन्दाखेरि closest to the accurate system, closest to the psi one and psi two, closest to the accurate system. यसले यति भन्छ, यति हो कुरा भन्ने यसले है। यसलाई हामीले अब कसरी उ गर्ने त भन्दाखेरि म स्क्रोडिन्जरको हाम्रो के छ त भन्दाखेरि स्क्रोडिन्जरले के भनेछ, टाइम इन्डिपेन्डेन्ट जुन वेभ इक्वेसन छ त्यसलाई हामी पहिला सुरुमा यहाँ लेखौँ होइन। सो उसले के भन्छ भन्दा let me ल उसले के भन्छ यो टाइम डिपेन्डेन्ट इन्डिपेन्डेन्ट उसले यो हामीले डिराइभ पनि गरिसकेका छ, म ऊ पनि दिन्छु नभए होइन, भिडियो पनि बनाउँला हामी त्यसको। E minus V psi is equal to 0, यही हो हामीले त्यो इक्वेसनबाट थाहा पाउने कुरा। अब यसमा सो ल हेरौँ है, अब यसलाई मैले खोलेँ भने के हुन्छ, psi plus 8 pi square m by h square यो E psi minus 8 pi square m by h square V psi is equal to 0, ए हो नि त होइन। अब यसलाई हामीले मैले ईलाई उता लगेँ भने के हुन्छ, psi minus 8 pi square m by h square V psi is equal to minus 8 pi square m by h square E psi, यो प्लस थियो उता जाँदा माइनस भयो नि होइन। अब यहाँ हामीले एउटा कुरा गर्न मिल्छ, यसलाई हामीले के गरौँ भने मल्टिप्लाई गरौँ है त, multiplying both side by minus h square by 8 pi square एमले multiply गऱ्यो भने के हुन्छ भन्नु त माइनसले, अब यसलाई माइनसले गऱ्यो minus h square by 8 pi square m lambda square, यो ल्याप्लेसियन करेक्टर अपरेटर हो है ल्याम्डा भनेको चाहिँ, अनि माइनस यो प्लस भयो because हामीले यहाँ माइनसले नै मल्टिप्लाई गरेका छौँ, यहाँ पनि माइनसै छ, प्लस यो क्यान्सल आउट भयो भी साई होइन is equal to यो माइनस माइनस प्लस भयो ई साई आयो है। मल्टिप्लाई गरेर हेर्नु है, यसलाई खासै हामीले मल्टिप्लाई गरिरहनु पर्ने जरुरत छैन, नर्मल कुरा नै हो। अब यसमा हामीले यदि यसलाई हेऱ्यौँ भने minus h square by 8 pi square m del lambda square गऱ्यो होइन, प्लस भी गरेर यहाँ हामीले साई कमन लिन मिल्छ नि त, हो कि नै, ई साई। अब हेर्नु है, यो भनेको ल्याप्लेसियन अपरेटर हो। यहाँ हेर्नुहुन्छ भने सबै कुराहरू कन्सट्यान्ट छ। यदि सबै कुराहरू कन्सट्यान्ट छ भने हामीले यो यति कुरालाई हामीले एउटा एच भनेर डिनोट गर्न सक्छौँ। यो एच भनेर चाहिँ के हो त भन्दा ह्यामिल्टोनियन अपरेटर हो है त। यो एचलाई चाहिँ हामीले के भन्छौँ त ह्यामिल्टोनियन अपरेटर भनेर भन्छौँ। यसलाई चाहिँ यो एउटा ल्याम्डा भनेको चाहिँ के हो त डिफ्रेन्सियल अपरेटर हो नि त। यो डिफ्रेन्सियल अपरेटरलाई चाहिँ मल्टिप्लाई गरेको छ अरू कन्सट्यान्टहरूले होइन, that's why त्यसलाई हामीले के गर्यौँ त एउटा अर्को अपरेटर दियौँ, त्यसलाई हामीले ह्यामिल्टोनियन अपरेटर भनेर भन्छौँ है त। ओके, अब यसलाई यो इक्वेसन जुन छ यसलाई इक्वेसन 1 मानौँ। यो इक्वेसनलाई हामीले यदि साईले मल्टिप्लाई गर्यो भने के हुन्छ हेरौँ त, psi multiplying by psi and integrating होइन, इन्टिग्रेटिङ गर्दाखेरि के हुन्छ हेरौँ है त। यो गर्दाखेरि के हुन्छ भन्दा H psi H psi psi H psi integrating चाहिँ हामीले यो कोअर्डिनेट स्पेस डी टाउमा गर्छौँ होइन, configuration space, sorry configuration space d टाउमा गर्छौँ भने यसलाई हामीले के गर्छौँ त डी टाउमा is equal to यो ई भनेको कन्सट्यान्ट हो अनि यहाँ साई स्क्वायर डी टाउ आउने भयो। It is equation number नमानौँ यसलाई अहिले होइन। अब यसबाट हामीले ई निकाल्नु पऱ्यो भने के गरेर निकाल्छौँ हेर्नु त, psi H psi d tau divided by E psi square d tau होइन, यो भयो नि त। अब यदि यस्तो हो भने यसलाई इक्वेसन नम्बर मैले आइभी माने है त। अब यहाँनिर यो साइज हुन्छ नि, यो दुइटा इक्वल एउटै हुन्छ भन्ने छैन कि, एउटै भएन भने के हुन्छ त, इफ साई चाहिँ कम्प्लेक्स भइदियो भने के हुन्छ, कम्प्लेक्स नेचरको भयो भने ई भनेको के हुन्छ त अब हाम्रो भने psi H psi naught psi star, जुनलाई साई स्टार भन्ने हुन्छ, d tau divided by E psi psi star d tau यस्तो हुन्छ कि। यो स्टार भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कम्प्लेक्स नेचरको, यसलाई भी भनौँ है त। अब सक्यो हाम्रो यति हो डेरिभेसन, यति हो है हाम्रो भेरिएसन मेथड भनेको यही हो। अब यसमा चाहिँ हामीले इन्टरप्रेट गर्ने कुरा के हो त होइन, त्यो कुरा पहिला सुरुमा हेरौँ हामीले। अब यसमा चाहिँ यो इक्वेसनले के गर्छ भन्दा ई निकाल्नको लागि हेल्प गर्छ होइन। हामीले यदि साई निकाल्यौँ भने, तर हामीलाई साईको फर्म थाहा भयो भने हामीलाई अरू सबै आउँछ, किनभने ह्यामिल्टनियन अपरेटर भनेको त सबै कन्सट्यान्टले बनाएछ। अब तर यहाँ एउटा यस्तो बिग प्रब्लम छ होइन, जहाँ चाहिँ हामीले के थाहा पाउँदैनौँ भने यो साई कस्तो नेचरको छ, is it complex or simple भन्ने कुरै थाहा हुँदैन कि हो। त्यही भएर अब यसले के गर्छ त भन्दाखेरि भेरिएसन मेथड युज गर्नको लागि हेल्प, भेरिएसन मेथड युज गर्नलाई भन्छ। त्यो चाहिँ हाम्रो साई पत्ता लगाउने हो कि भेरिएसन मेथडले चाहिँ त्यो साई चाहिँ कुन हो त भन्ने कुरा है। अब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा म यो थ्योरिटिकल कुराहरू चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ होइन, त्यो जस्ट म बुझाउने मात्रै ट्राई गरिरहेको छु यहाँ। यो साई जुन छ नि, यो साईलाई चाहिँ हामीले के गर्छौँ त एज्युम गर्छौँ कि हामीले गेस गर्छौँ वेभ फङ्सनलाई र त्यसपछि एनर्जी क्यालकुलेट गर्छौँ। यदि गेस करेक्ट छ भने एनर्जी राम्रो आउँछ होइन, एनर्जी चाहिँ करेक्ट आउँछ भनौँ। अथवा यदि एनर्जी गेस गरेको राम्रो छैन भने के आउँछ, त्यो चाहिँ पोर एनर्जी आउँछ अथवा त्यो चाहिँ अलिकति अनएकुरेट आउँछ होइन। अब प्रोपर गेस चाहिँ कतिखेर हुन्छ भन्दाखेरि त्यो टेस्ट गर्नेको अथवा त्यो एकुरेसी कति छ त्यसमा भन्ने कुरामा केमिकल इन्ट्युसनमा पनि डिपेन्ड गर्छ। र अर्को कुरा भनेको चाहिँ यो मानिलिउँ, मैले अहिले नै एउटा कुरा भनिसकेँ नि त, यो साइनट भनेको मानिलिउँ एउटा के भन्छ अरे यो चाहिँ करेक्ट वेभ फङ्सन हो होइन, भने यसबाट आएको एनर्जी ई not हो। अब मैले एउटा कुरा करेक्ट वेभ फङ्सनले आएको एनर्जी भनेको जहिले पनि ग्राउन्ड स्टेटको हुन्छ ओके। यो ई not भनेको के हुन्छ त ग्राउन्ड स्टेटको हुन्छ। हेर्नु अब यो ग्राउन्ड स्टेटको एनर्जी जुन छ त्यो चाहिँ अर्को कुनै पनि तपाईँहरूले psi one psi two or psi one psi two or psi I जुनसुकै छ त्यसलाई यदि त्यसले चाहिँ निकालेको एनर्जी जुन चाहिँ इआई छ भने त्यो चाहिँ ई नट भन्दा जहिले पनि ग्रेटर हुन्छ क्या, किनभने ई नट भनेको हाम्रो के हो त भन्दाखेरि सबैभन्दा लोएस्ट एनर्जी हो। त्यही भएर के कुरा बुझ्नु पऱ्यो भने यसले चाहिँ एकुरेट भ्यालु चाहिँ दिँदैन ओके, एकुरेट भ्यालु चाहिँ दिँदैन। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने यो साई नट अथवा एकुरेट वेभ फङ्सनभन्दा अरू एनर्जी जुनसुकै छन् तिनीहरू चाहिँ ग्रेटरै हुन्छ लोएस्ट एनर्जीभन्दा भन्ने कुरा पहिला सुरुमा बुझ्नु पऱ्यो। र यदि हामीले सेभरल ट्रायल गऱ्यौँ भने एटलिस्ट यसले के भन्छ भन्दाखेरि several trial of wave function गऱ्यो भनेदेखि त्यसले चाहिँ क्लोजेस्ट भ्यालु दिन्छ, ट्रु वेभ फङ्सनतिरकै भ्यालु दिन्छ, क्लोजेस्ट भ्यालु दिन्छ अथवा त्यसले बेस्ट एनर्जी दिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। र अर्को कुरा यो चाहिँ हाम्रो ग्राउन्ड स्टेटको लागि मात्रै भयो नि त होइन, अहिले मैले एक्सप्लेन गर्दा सबै ग्राउन्ड स्टेटको लागि हो अथवा लोएस्ट एनर्जी, तर यो एक्साइटेड स्टेटको लागि एप्लिकेबल हुन्छ कि हुँदैन त भन्ने कुरा यदि क्वेसनमा टेल क्वेसनमा टुच्च आयो भने के लेख्ने त भन्दाखेरि यो भेरिएसन मेथड भनेको can also be applied होइन टु the excited state, तर के हुन्छ यो टेक्निक्सहरू अलिकति के हुन्छ त मोर कम्प्लिकेटेड हुन्छ भनेर मात्रै लेखिदिने होइन, मोर कम्प्लिकेटेड हुन्छ टेक्निक भनेर लेखिदिए हुन्छ। र अब यसमा अर्को एउटा कुरा आउँछ, म यहीँ अलिकति निप्टाइहाल्छु यसलाई है त। जस्तै हेर्नु है त, यहाँ मैले H psi is equal to E psi भनेर एउटा कुरा लेखाएको थिएँ नि होइन। अब यसलाई मैले E is equal to H psi by psi लेख्न मिल्ने कि नमिल्ने, यो मिल्ने कि नमिल्ने भन्ने क्वेसन आउँछ क्या।
हामीले किन यो मिल्दैन हैन, क्वेसनले के सोध्छ भने वाइ हामीले यो एक्सप्रेसन चाहिँ युज गर्न मिल्दैन तर यो एक्सप्रेसन चाहिँ गर्न मिल्छ। यो एक्सप्रेसनको सट्टामा यो फर्स्ट भयो, यो सेकेन्ड भयो भने सेकेन्डको सट्टा फर्स्टको सट्टामा सेकेन्ड युज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्छ, अथवा किन मिल्दैन भनेर सोध्छ। मिल्न चाहिँ मिल्दै मिल्दैन है। ल, यसमा मेनली दुईवटा रिजन छ। यसमा दुईवटा रिजन के छ भने हामीलाई यो साई कुन हो, कम्प्लेक्स हो कि सिम्पल हो भन्ने कुरै थाहा छैन, पहिला सुरुको रिजन त्यो हो। ओके, यसको मिनिमम प्रोपर्टी नै थाहा छैन कि यसको यो एक्सप्रेसनको प्रोपर्टिज नै छैन पहिला सुरुमा, इजी प्रोपर्टी छैन, इजी मिनिमम प्रोपर्टी छैन भनेर बुझ्नु पर्यो पहिला सुरुमा। र अर्को कुरा भनेको चाहिँ के हो त भन्दा जबसम्म यो साई चाहिँ ट्रु हुँदैन, एज मैले भनिसकेँ त्यो ट्रु भनेको चाहिँ करेक्ट हुँदैन, तबसम्म के हुँदैन त भन्दाखेरि यो एक्सप्रेसन जुन छ एच साई बाई साई भन्ने एक्सप्रेसन, यो एक्सप्रेसन चाहिँ के हुँदैन त, के हुन्छ त भन्दाखेरि जम्मा फङ्सन अफ त्यो कोअर्डिनेसन सिस्टमको मात्रै फङ्सन हुन्छ अथवा कोअर्डिनेट सिस्टमको मात्रै फङ्सन हुन्छ, अरू यो सबै मल्टी इलेक्ट्रोन सिस्टमको फङ्सन हुन सक्दैन। त्यही भएर हामीले यसलाई चाहिँ यदि युज गऱ्यौँ भने के हुन्छ त, यो चाहिँ अलिक कम्प्लिकेटेड हुन जान्छ र यसले चाहिँ यो साई चाहिँ जुन छ यस्तो कन्डिसनमा चाहिँ भ्यारी गर्छ क्या, धेरै भ्यारी गर्छ। That's why we cannot equate the के भन्छ अरे यो ईलाई चाहिँ हामीले इक्वेट गर्न सक्दैनौँ है। त्यही भएर हामीले एच साई बाई साई चाहिँ युज गर्न मिल्दैन। दुईवटा रिजन रहेछ, एउटा यो एक्सप्रेसनको इजी मिनिमम प्रोपर्टी नै छैन, अर्को भनेको चाहिँ के हो त यो साई जबसम्म रियल हुन सक्दैन त्यो चाहिँ कोअर्डिनेट सिस्टमको फङ्सन मात्रै हुन्छ, न कि त्यो मल्टी इलेक्ट्रोन सिस्टमको फङ्सन हुँदैन। सो that's why यो एक्सप्लेन गर्न सकिँदैन भनेर तपाईँहरूले टेल क्वेसनमा सोध्यो भने you can write that है त। सो हाम्रो भेरिएसन मेथड यति नै थियो, यही युज गरेर हामी अब ground state energy of hydrogen energy पनि क्यालकुलेट गर्छौँ। So stay tuned in our channel. Thank you for watching this video. If you have any queries, just let me know in the comment section. Okay, you can also approach me through the Facebook page of Learn Dictate YouTube, so Learn Dictate channel. So keep learning, keep growing, keep shining. Have a nice day. Bye bye.